सरकारको, राज्यको, यहाँको लोकतन्त्र, यहाँको सङ्घीयताको रक्षा गर्ने हो र विकासको निम्ति, समृद्धिको निम्ति एउटा सुशासन र एउटा अनुकूल वातावरण चाहिँ तयार पार्ने हो, त्यो कायम गर्ने हो। यो मुख्य जिम्मेवारी गृह मन्त्रालयसँग सम्बन्धित यिनै नै हुन् र जनतालाई सेवा प्रवाह गर्ने हो। त यो काममा, यो जिम्मेवारीमा गृह मन्त्रालय कति सफल रह्यो र यसमा गृह मन्त्रालय सन्तुष्ट छ कि छैन भन्ने जाँचमा प्रश्न हो। हाम्रो निष्कर्ष यो प्रतिवेदनले के भन्छ भने हामीले देशमा शान्ति, सुरक्षा र सुशासन कायम गर्नमा मूलभूत रूपमा गृह मन्त्रालय चाहिँ सफल रहेको छ। यहाँ जो तथ्याङ्कहरू, यो जो समीक्षा, यो निष्कर्षको बारेमा कतिपय अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरूको पनि त्यही निष्कर्ष छ कि नेपालमा चाहिँ शान्ति सुरक्षा कायम गर्नमा चाहिँ सफल छ र यो विकासको दिशातिर नै छ भन्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको प्रतिवेदनको निष्कर्ष पनि त्यो छ। र यसको अर्थ चाहिँ हामी पूर्ण रूपमा सन्तुष्ट छौँ र हामीले पूर्ण रूपमा चाहिँ सुशासन, शान्ति, सुरक्षा र स्थायित्व चाहिँ यहाँ कायम गऱ्यौँ भन्नेमा फेरि हामी सहमत छैनौँ अथवा त्यो हाम्रो भनाइ होइन चाहिँ। अझ पनि हामीले देशमा चाहिँ स्थायित्व, राजनैतिक स्थायित्व चाहिँ र शान्तिलाई अझ सुदृढ गर्नुपर्ने र यसलाई चाहिँ एउटा पूर्णतासम्म पुर्याउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।